नेपालकै एकमात्र वैकुण्ठनाथ भगवानको मन्दिर चन्द्रगिरी 8 श्री वैकुण्ठनाथ दिव्यधाम। बृहद राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रगिरी धार्मिक पर्यटन महोत्सव 2076 सफल पार्न एकपटक सबैजना जाम। फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजना हुने महायज्ञ तथा पर्यटन महोत्सवमा विभिन्न धार्मिक गुरुहरूका प्रवचन सहित अष्टोत्तर शत 108 श्रीमद् भागवत सप्ताहको हुँदैछ समापन। आन्तरिक तथा धार्मिक पर्यटक वृद्धि गरी नेपाल भ्रमण वर्ष 2020 सफल पारौं। श्री वैकुण्ठनाथ दिव्यधामबाट प्रत्यक्ष प्रसारण फागुन 1 गतेदेखि 9 गतेसम्म हेर्न नभुल्नुहोला, मात्र प्राइम टाइम्स टेलिभिजनमा।
नमस्कार दर्शकवृन्द, प्राइम टाइम्स टेलिभिजनको यो विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यही फागुन 1 गतेदेखि फागुन 9 गतेसम्म वैकुण्ठनाथ दिव्यधामले बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ एवं चन्द्रागिरी धार्मिक पर्यटन वर्ष महोत्सव 2076 को आयोजना गरेको छ। आजको कार्यक्रममा हामी यहीसँग सम्बन्धित रहेर केही कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेका छौँ।
काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 मा अवस्थित श्री वैकुण्ठनाथ दिव्य धामले यही फागुन 1 गतेदेखि 9 गतेसम्म काठमाडौँको चन्द्रागिरी वैकुण्ठनाथ दिव्य धाममा बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 आयोजना गर्न गइरहेको छ। नेपाल सरकारले यस वर्षलाई नेपाल पर्यटन वर्ष 2020 का रूपमा अघि सारिरहेको अवस्थामा वैकुण्ठनाथ दिव्य धामले गर्न लागिरहेको यस महान धार्मिक कार्यले आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरूलाई कोटी हवन स्थलसम्म ल्याउन निकै मद्दत मिल्नेछ। फागुन 1 गतेदेखि 9 गतेसम्म हुन गइरहेको यस बृहत राष्ट्र शान्ति कोटी हवन र पर्यटन महोत्सवमा स्वदेशी तथा विदेशी धर्मगुरूहरू हवनका समयमा गरिने वाचन, भक्तिमाला लगायत महायज्ञको उद्घाटन सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूले गर्ने कार्यक्रम तय भएको छ। यस बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञबाट अष्टोत्तर शत 108 श्रीमद् भागवत सप्ताहको समापन समेत गरिने कार्यक्रम रहेको छ। यस कार्यक्रमले धार्मिक पर्यटकहरू वृद्धि गरी नेपाल भ्रमण वर्षलाई सफल पार्न मद्दत मिल्ने भन्दै नेपाल सरकारको यस बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076लाई पूर्ण सहयोग र समर्थन रहने प्रतिबद्धता नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताउनु भएको छ।
नेपाल राज्य, नेपाल सरकार नै त्यस्तो हो जसले मन्त्रालय नै संस्कृति मन्त्रालय बनाएको छ, जसले आफ्नो सरकारको नीति कार्यक्रम र राष्ट्रिय बजेटमा धार्मिक सांस्कृतिक केन्द्रहरूको जीर्णोद्धार गर्ने, संरक्षण गर्ने, साथै नयाँ नयाँ धार्मिक सांस्कृतिक केन्द्रहरू बनाउनका निम्ति बजेट समेत विनियोजन गर्छ। त्यस्तो सरकारलाई सायद उहाँले अलिक नभन्नुपर्ने कुरा भन्नुभयो कि जस्तो मलाई लाग्छ मेरो विचारमा। तर उहाँको कुराको म सम्मान गर्छु, उहाँले भन्नुभयो ठिक छ, केही छैन। अब सरकारले त सबैको कुरा सुन्नुपर्छ। सरकार भनेको त यो फुटबल जस्तो हो, एउटाले यताबाट हान्छ, एउटाले अर्कोले उताबाट हान्छ, होइन? फुटबल जस्तो हो सरकार भनेको त। तर जति हान्योस् त्यो फुटबल त्यति माथि माथि जान्छ, त्यस्तै हो सरकार भनेको। त्यसैले यसमा सरकारले चिन्ता गर्दैन आलोचना भयो भनेर। 2020 को भ्रमण वर्ष 2020 को उद्घाटन सत्रमै पहिलो दिन नै हामीले 108 बजी बटुकहरूबाट स्वस्तिक वाचनबाट सुरु गरेका थियौँ। 108वटा शङ्ख फुकेका थियौँ। हाम्रो अधिकारी सरले त्यो हेर्नै भ्याउनु भएन। साथै विभिन्न धर्म सम्प्रदायसँग सम्बन्धित मानिसहरूलाई हामीले विशेष आमन्त्रण पनि गरेका थियौँ। तर त्यसमा कहीँ कतै हाम्रो समन्वयमा कमी भएछ भने म त्यसलाई स्वीकार्छु। यो वर्षको महाशिवरात्रि 2020 भ्रमण वर्षको सिलसिलामा हुनेछ र त्यसलाई जोडेर पनि हामी अगाडि लानेछौँ। म यिनै कुराहरू यहाँहरूलाई भन्दै यो बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ एवं चन्द्रागिरी धार्मिक पर्यटन वर्ष महोत्सव 2076 को भव्य सफलताको निम्ति शुभकामना भन्न चाहन्छु।
यस बृहत राष्ट्र शान्ति कोटी हवन तथा पर्यटन महोत्सवले त्यस क्षेत्रमा भइरहेका विकास निर्माण, त्यहाँको सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेका क्षेत्रहरूको प्रचार प्रसार लगायतका कामहरू गर्नका लागि निकै लाभदायक हुने देखिन्छ। त्यसरी नै चन्द्रागिरी नगरपालिकामै पहिलो पटक आयोजना हुन लागिरहेको यस बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सवको शुभारम्भदेखि समापनसम्मको सम्पूर्ण कार्यक्रमको प्राइम टाइम्स टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। यस महायज्ञ सँगसँगै नेपाल भ्रमण वर्ष 2022 लाई मध्यनजर गर्दै चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 समेत आयोजना गरेको छ। 2074 सालको फागुन महिनादेखि नेपालकै एकमात्र वैकुण्ठनाथ भगवानको मन्दिर प्राङ्गणमा संस्थाका संरक्षक श्री 1008 स्वामी भागवताचार्य महाराजज्यूका सत्संकल्पमा सञ्चालन हुँदै आइरहेको 108औं सप्ताहव्यापी अखण्ड श्रीमद् भागवत सप्ताह महोत्सव पनि यही फागुन 9 गते सम्पन्न हुनेछ। राष्ट्र, राष्ट्रियता, राष्ट्रवासी सबै प्राणीहरू एवं परम वैदिक सनातन धर्मको समृद्धिका साथै मानव कल्याण र नेपाल भ्रमण वर्ष सफल बनाउन चन्द्रागिरी 8मा बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 आयोजना हुन लागेको बताइएको छ।
ओम श्री परमात्मने नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। म स्वामी भागवताचार्य श्री वैकुण्ठनाथ दिव्यधाम भागवत सेवाश्रम चन्द्रागिरी नगरपालिका माता तीर्थ 8। आदरणीय धर्मानुरागी सज्जन महानुभावहरू, भक्तिमयी, ममतामयी, श्रद्धामयी, वात्सल्यमयी माताहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, हामी माता तीर्थमा 2076 साल फाल्गुन 1 गतेदेखि 9 गतेसम्म बृहद राष्ट्रशान्ति कोटी होम महायज्ञ एवं नेपाल भ्रमण वर्ष 2020 लाई सफल पार्नको निमित्त कोटी हवन महायज्ञ गर्न गइरहेका छौँ। यो विगत 2 वर्ष अगाडिदेखि 108 श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञलाई सुसम्पन्न गर्दै त्यसको पावन अवसरमा बृहत राष्ट्रशान्ति कोटी होमको आयोजना गरिएको छ। यस कोटी महायज्ञलाई सफल पार्नको निमित्त काञ्चीबाट काञ्ची प्रतिवादी भयङ्कर पीठाधीश्वर जगद्गुरु श्री श्रीनिवासाचार्य स्वामीजी महाराज एवं उहाँका उत्तराधिकारी अनन्त श्री विभूषित जगद्गुरु श्री बालक स्वामीजी महाराजको आगमन हुँदैछ र यो कार्यक्रमलाई भव्यताको साथ सफल पार्नको निमित्त, समुद्घाटन गर्नको निमित्त उपराष्ट्रपतिज्यूबाट यस कार्यक्रमको समुद्घाटन हुने कार्यक्रम रहेको छ र 9 दिनसम्म विभिन्न उच्च पदस्थ जो महान व्यक्तित्वहरू योग छ उहाँहरूलाई हामीले बोलाउने कार्यक्रम गरेका छौँ र भारतबाट पनि अन्य जगद्गुरुहरूको पनि आगमन हुने हामीलाई खबर प्राप्त भएको छ। र यस पावन कार्यक्रममा देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण तमाम भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ यस पावन कार्यक्रममा तनद्वारा, मनद्वारा, वचनद्वारा सहयोग गरी यस कार्यक्रमलाई सफल बनाइदिनु हुन हार्दिक आमन्त्रण गर्दछौँ।
श्री वैकुण्ठनाथ दिव्यधामले यही फागुन 1 गतेदेखि 9 गतेसम्म काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 8मा बृहत राष्ट्रशान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 आयोजना गर्न गइरहेको हो। भौतिक विज्ञानका दृष्टिकोणबाट समेत यज्ञको महत्व रहेको प्रमाणित भइसकेको यस महायज्ञको संकल्प समेत गरिएको बताइएको छ। यस यज्ञबाट उत्पादन हुने धुवाले प्रचुर मात्रामा अक्सिजन उत्पादन भई ओजन तहको घनत्व बढाई सूर्यबाट आउने हानिकारक विकिरणहरूलाई छेकेर पृथ्वीलाई सुरक्षित गर्न मद्दत मिल्नेछ। यज्ञबाट अतिवृष्टि तथा अनावृष्टि जस्तो प्रकोप रोकथाम भई उपयुक्त वृष्टि हुन्छ र पृथ्वी उर्वर भएर दिव्य र औषधीय वनस्पतिको उत्पादनमा वृद्धि भई प्राणी जीवनको रक्षा हुने आयोजकको भनाइरहेको छ।
वायुमण्डलमा रहेका विषाक्तलाई शुद्धिकरण गरी वायुमण्डलको शोधन भई स्वास्थ्य लाभ हुने र यस महायज्ञले श्री प्राप्ति, पितृ उद्धार, रोग निवृत्ति, मानसिक अशान्ति निवृत्ति, सन्तान प्राप्ति, बाधा निवृत्ति, ग्रहदोष निवृत्ति, श्राप निवारण आदि दुर्भाग्यको नाश र श्री भागवत भक्ति प्राप्त गराउने दावी समेत आयोजकले गरेको छ। स्वदेशबाट मात्र नभई विदेशबाट समेत फागुन 1 गतेदेखि 9 गतेसम्म काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 मा बृहत राष्ट्रशान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटक महोत्सवमा भारतको कर्नाटक, महाराष्ट्र, मुम्बई, नयाँ दिल्ली, अयोध्यापुरी, मथुरा, वृन्दावन, पटना लगायतका सहर तथा प्रान्तहरूबाट सयौंको संख्यामा विशिष्ट व्यक्तिहरूको उपस्थिति रहनेछ। यस महायज्ञलाई व्यवस्थित, मर्यादित र भव्य बनाउनका लागि कोटी हवन महायज्ञमा वेद, उपनिषद, गीता, रामायण लगायतका विभिन्न धार्मिक ग्रन्थहरूको पाठ पारायण अर्को आकर्षण रहनेछ। यस महायज्ञ तथा पर्यटन महोत्सवलाई सफल पार्नका लागि विभिन्न क्षेत्रका व्यक्तिहरूले आआफ्नो प्रतिबद्धता समेत जनाएका छन्।
यो बृहत राष्ट्र शान्ति कोटी होम महायज्ञ पर्यटन वर्ष 2020 सँग जोडिएको छ र यसले धेरै ठूला योजनाहरूलाई समेटेको छ। यसको उद्देश्य भनेको सबैभन्दा पर्यावरणदेखि ओजोन परतदेखिको लिएर गएर जति पनि चाहिँ उसमा रहेका प्रदूषणहरूलाई चाहिँ क्लिन गर्नको लागि राष्ट्रलाई शान्ति, समृद्धि र शक्तिशाली शासकहरू बनुन्।
विश्वको ध्यान नेपालतिर केन्द्रित भएको छ र विश्वका पर्यटकहरू नेपाल आइरहँदाखेरि धार्मिक पर्यटकहरूको पनि नेपालमा महत्त्व र प्रभाव छ। किन भन्दाखेरि नेपाल भनेको मठ मन्दिरको देश हो, नेपाल भनेको धार्मिक संस्कृति एकदम सम्मिश्रण भएको देश हो। त्यसैले गर्दाखेरि आजको दिनमा यो पत्रकार सम्मेलनमा, यो अन्तर्क्रियामा मन्त्रीज्यू आइसकेपछि यसको गरिमा ओज बढेको छ।
धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व बोकेको यस कोटी हवन महायज्ञको आयोजनाले हाल वैकुण्ठनाथ दिव्य धाममा अध्ययनरत कलिला बटुकहरूको शैक्षिक भविष्य सुनिश्चित गर्नका लागि मद्दत मिल्ने देखिन्छ भने यस क्षेत्रको प्रचार प्रसार तथा विकास र विस्तारमा समेत यसले ठूलो योगदान पुर्याउने देखिन्छ। बृहत राष्ट्रशान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 का लागि आयोजकले 1008 सदस्यीय मूल आयोजक कमिटी बनाएर काम अघि बढाइरहेको छ। त्यसरी नै यसलाई सफल पार्नका लागि विभिन्न उपसमितिहरू निर्माण गरी काम धुमधामले अघि बढिरहेको छ।
यसमा देश विदेशबाट विशिष्ट व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। भारत काञ्ची प्रतिवादी भयङ्कर पीठाधीश्वर जो श्री श्रीनिवासाचार्य भनेर स्वामीजी महाराज हुनुहुन्छ, उहाँको आगमन हुँदैछ। उहाँको विशेष सान्निध्य यस कार्यक्रममा रहनेछ भने उहाँकै उत्तराधिकारी श्री जगद्गुरु अनन्ताचार्य स्वामीजी महाराजको पनि आगमन हुनेछ। त्यस्तै अयोध्याबाट चाहिँ कोशलेश सदन पीठाधीश्वर अनन्त श्री विभूषित जगद्गुरु श्री वासुदेवाचार्य विद्याभास्कर स्वामीजी महाराज पनि आइबक्सिँदै हुनुहुन्छ। पटनाबाट हाम्रो लक्ष्मणाचार्य स्वामीजी लगायत विभिन्न व्यक्तित्वहरूको चाहिँ यस स्थानमा आगमन हुँदैछ।
जे होस्, सरकारले पर्यटन वर्ष मनाइरहेको पेरीफेरीमा आयोजना हुन गइरहेको बृहत राष्ट्रशान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 लाई सफल पार्नका लागि तपाई हामी सबैजना एकपटक अवश्य चन्द्रागिरी जाउँ। त्यसरी नै आफूले सक्ने दान तथा सहयोग गरी पुण्य कमाऊ भन्ने मूल मन्त्र यस धार्मिक अभियानले दिएको छ। त्यसैले आन्तरिक तथा बाह्य धार्मिक पर्यटक वृद्धि गर्नमा यो कार्यक्रम एक कोसे ढुङ्गा साबित हुने देखिन्छ।
हवस् दर्शकवृन्द, आजलाई यति नै। हामी यसरी नै निरन्तर रूपमा यो कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सवको बारेमा विविध कार्यक्रमहरू यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। साथसाथै फागुन 1 गतेदेखि 9 गतेसम्म हामी प्राइम टाइम्स टेलिभिजनले पनि यस कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्ने नै छौँ। तबसम्मको लागि भने मलाई र मेरो टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।
नेपालकै एकमात्र वैकुण्ठनाथ भगवानको मन्दिर चन्द्रगिरी 8 श्री वैकुण्ठनाथ दिव्यधाम। बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रगिरी धार्मिक पर्यटन महोत्सव 2076 सफल पार्न एकपटक सबैजना जाम।
फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजना हुने महायज्ञ तथा पर्यटन महोत्सवमा विभिन्न धार्मिक गुरुहरूका प्रवचन सहित अष्टोत्तर शत 108 श्रीमद् भागवत सप्ताहको हुँदैछ समापन। आन्तरिक तथा धार्मिक पर्यटक वृद्धि गरी नेपाल भ्रमण वर्ष 2020 सफल पारौं। श्री वैकुण्ठनाथ दिव्यधामबाट प्रत्यक्ष प्रसारण फागुन 1 गतेदेखि 9 गतेसम्म हेर्न नभुल्नुहोला, मात्र प्राइम टाइम्स टेलिभिजनमा।